रोल्पाको होलेरीमा निर्माण गरिएको कृषि हाट बजार भत्किन थालेको छ। तत्कालीन जिल्ला विकास समिति र विभिन्न दात्री निकायको सहयोगमा 9 वर्ष अघि 10 लाख रुपैयाँ लगानीमा निर्माण भएको बजार भत्कन थालेको हो।
रोल्पाको रुन्टीगढी गाउँपालिकाको केन्द्रमा रहेको यो हाट बजार निर्माण भएको 9 वर्ष पुग्यो। सुरुका 1-2 वर्ष बर्खे सिजनमा सञ्चालन भए पनि अहिले अलपत्र छ। गाउँपालिकामा 400 भन्दा बढी व्यावसायिक किसान छन्। यहाँ दैनिक 20 देखि 40 क्विन्टल तरकारी उत्पादन हुन्छ। तर हाट बजार सञ्चालन नहुँदा किसान आफ्नो उत्पादन सस्तोमा बिचौलियालाई बेच्न बाध्य छन्।
व्यापारी भन्ने दुई चारजना छन् यहाँ अब बढीमा, ती दुई चारजना व्यापारीले नै अब जमाएको प्रत्यक्ष जमाएको काम हो। अब सबभन्दा यहाँ त अरूभन्दा पनि यहीँका व्यापारीले नै अब बाहिरतिरको हाट बजार लगाउन नदिने र यहीँकाले गर्नुपर्ने कामहरू व्यापार गर्ने भन्ने जस्तो बुझिन्छ हाम्रो।
गाउँपालिका र हाट बजार व्यवस्थापन समितिले भने नीति बनाएर हाट बजार सञ्चालन गर्ने भन्दै 3 वर्ष बिताए, तर पनि हाट बजार बन्नु त परको कुरा, नीति नै बनेको छैन।
कार्यपालिकाको बैठकले त्यो कार्यविधि स्वीकृत गरेर र हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामी लाग्छौँ र त्यो ढङ्गले पनि मैले चाहिँ के कुराकानी गरेको छु र अहिले यो कार्यविधि अब स्वीकृत भएको छैन। अब हामी हाम्रो चाहिँ उसमा हिजो मात्रै मलाई प्रमुख प्रशासनिक अधिकारीले मेरो टेबलमा दिनुभएको छ, त्यसलाई अध्ययन गर्दैछु र बस्ने कार्यपालिका बैठकले त्यसलाई स्वीकृत गरेर यसलाई चाहिँ व्यवस्थापन गर्छौँ हामी।
किसानले छिटो हाट बजार सञ्चालन गर्न पटक पटक गाउँपालिकामा माग गर्दै आएका छन्, तर गाउँपालिकाले कुनै सुनवाई गरेको छैन। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।